नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम जनतासँग मेयर लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईँहरूकै रेडियो सेटमा उपस्थित भइसकेको छु। यो कार्यक्रम महिनाको अन्तिम मङ्गलबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfmबाट संसारभर जुनसुकै ठाउँमा सुन्न सक्नुहुन्छ। र आज हामीसँग कुराकानी गर्नको लागि नीलकण्ठ नगरपालिकाका नगर प्रमुख तथा नेपाल नगरपालिका संघका अध्यक्ष भीम प्रसाद ढुंगाना सर आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आज हामी नीलकण्ठ नगरपालिकाको विकास योजना र गुनासाहरूका विषयमा छलफल गर्दैछौँ र यो आर्थिक वर्षको हामी अन्तिमतिर आइसकेका छौँ र नयाँ आर्थिक वर्षको बजेट बनाउने बेला भएको छ र मेयर साहेबको दुई कार्यकाल लगभग लगभग अब धेरै महिना बाँकी छैन र यो महिनाको यो वर्ष 9 वर्षमा चलिरहेको छ। हामी आज यो विषयमा पनि छलफल गर्छौँ भने नागरिकले उठाएका प्रश्नहरू पनि आज हामी यहाँ कार्यक्रममा राख्नेछौँ। तपाईँ कार्यक्रम अन्तिम समयसम्म सुन्नुहोला र तपाईँलाई पनि कार्यक्रम सुन्दै गर्दा मेयर साहबलाई कुनै प्रश्न गुनासो छन् भनेदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। नीलकण्ठ एफएमको आधिकारिक फेसबुक पेजबाट लाइभ भइरहेको भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ भने त्यहाँ रहेको नम्बरमा, स्टुडियोको नम्बरमा सिधा फोन सम्पर्क पनि गर्न सक्नुहुन्छ। मेयर साहबलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ मेयर साहब?
ठिक छु।
यो सङ्घ सरकारले चाहिँ यो घरहरू, यो सार्वजनिक जग्गाहरू मिचेर बनाएको नक्सा पास नभएका घरहरू चाहिँ भत्काउनु भनेर पेल्या पेलै छ। अरू जिल्लाहरूमा चाहिँ त्यसरी भत्काइराखेको छ। यहाँले चाहिँ नीलकण्ठ नगरपालिकामा किन नभत्काउनु भएको, के सोचिरहनु भएको छ?
नीलकण्ठ नगरपालिकामा धेरै पहिला पत्र आएको थियो हैन। यो अर्थमा नीलकण्ठ नगरपालिका होइन, 753 नगरपालिकामा यो सरकार गठन भइसके पश्चात हैन सार्वजनिक ठाउँका घरहरू इलिगल बनाएको, जस्तो नक्सा पास नगरेका घरहरू, राइट अफ वेमा परेका घरहरू, यो तीन थरीलाई धेरै फोकस गरिएछ। यसलाई भत्काउनु भनेर भनिएको थियो र यो यथार्थमा भन्ने हो भने स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्छ। यो अहिले मैले भनेका कुराहरू कति भत्काउने के गर्ने भनेर जो हाम्रो स्थानीय सरकारको अधिकार क्षेत्रभित्रमा पर्छ। मैले सोचेँ सबै कानुन त गएर पनि हुँदैन, कति कुराहरू व्यवहारिक कुरो पनि हुन्छ। हाम्रो डाँडापाखाको नगरपालिका, किनभने हिजोको 7वटा गाविस मिलेर नीलकण्ठ नगरपालिका बनेको छ। हिजो गाविस हुन्जेलसम्ममा हामीले यस्तो थितिबिति नियम कानुन घर नक्सा पास गर्नुपर्छ भन्ने कुनै पनि चलन चल्ती थिएन, कानुनमा व्यवस्था पनि थिएन। केवल नगरपालिका क्षेत्र सहरी क्षेत्रमा मात्रै त्यो थियो। भनेपछि अब कानुन त भत्काउँदाखेरि तीन थरीका घरहरू सबै भत्काउनु पर्ने भयो। एउटा मलेखुबाट सलेन्टारसम्म, यसलाई कालु पाण्डे राजमार्ग भन्छ, यो नेसनल हाइवेमा परेको छ। यो नेसनल हाइवेमा परेपछि दुवैपट्टि 25 25 प्लस 6 31 31 मिटर भत्काउनु पर्छ।
मलेखुदेखि सलेन्टारसम्मको घरहरू सबै भत्किन्छ।
त्यो पुरै यो कालो जम्मै भत्किन्छ, त्यो भित्र परेको भनौँ न, त्यो सबै भत्काउनु पर्छ। अब त्यो भत्काउने कि नभत्काउने, नम्बर 1। अहिले पनि के रोकिरहेको छ भनेदेखि म मेरो यो इन्टरभ्यू मार्फतै म सबै चाहिँ नगरवासीहरूलाई अथवा कालु पाण्डे सडकमा पर्ने सबै आम दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कानुनी कुरोको म पोल खोल्दैछु। देशभरिमा जम्मा 80वटा हाइवेहरू छ, 80वटा क्याबिनेटले निर्णय गरेको होइन।
80वटा।
80वटा हाइवेहरूमध्ये मलेखुदेखि सलेन्टारसम्मको पनि या बुढी गण्डकीसम्मको पनि नेसनल हाइवेमा पर्छ होइन। नेसनल हाइवेमा परेपछि क्याबिनेटले निर्णय गर्यो, क्याबिनेटले निर्णय गर्दैमा कानुन बन्दैन, निर्देशन मात्रै दिने हो। कानुन हुनको निमित्त संविधान अनुसारै उसमा के अरे राजपत्रमा प्रकाशित गर्नुपर्छ।
अनि मात्रै कानुन हुन्छ।
आजका मितिसम्म त्यो राजपत्रमा प्रकाशित भएको छैन। अहिले सबै दाजुभाइ दिदीबहिनीहरूलाई के चाहिँ भ्रम सिर्जना भएको छ भनेदेखि क्याबिनेटको निर्णयको आधारमा अहिले हाम्रो नुवाकोटले हेर्छ, त्यो बेलामा हामीलाई भरतपुर सडकले हेर्थ्यो। करिब 76 सालतिरै एउटा पत्र लेखिदियो। त्यो पत्र लेखिदिएपछि त्यही पत्रको आधारमा बैङ्कहरूले पनि राइट अफ वे चाहिँ 31-31 मिटर राखिदिएको कारणले त्यो अहिले के अरे बैङ्कमा धितो राख्न पाइरहेको स्थिति छैन, घर बनाइरहेको स्थिति, घर बनाउन पाएको स्थिति छैन, नक्सा पास भएको स्थिति छैन, त्यो इलिगल छ। जबसम्म राजपत्रमा प्रकाशित नहुने बित्तिकै त्यो कार्यान्वयनमा जाँदैन। मैले धेरै पटक मन्त्रीहरू, सचिवहरू राखेर कुरा गरेँ, इभन हाम्रा जिल्लाका सांसदहरू पनि राखेर कुराकानी गरेको छु। अस्ति भर्खर मात्रै यो सरकार आइसकेपछि सडक बोर्डको मिटिङमा इभन अहिलेको पूर्वाधार तथा यातायात मन्त्रीकै अगाडि राखेर पनि यो इलिगल छ, जनतालाई समस्या परेको छ कि राजपत्रमा प्रकाशित गर्नुहोस्। राजपत्रमा प्रकाशित गर्न सक्ने अवस्था छैन, 80वटा नेसनल हाइवे भनेर कुन मुडमा आएर त्यो बेलामा निर्णय गरिदियो भनेर
जनताले साथी पाए, हाम्रो मलेखुदेखि सल्यानटारसम्मका नागरिकले साथी पाए।
शास्ति पाए।
अब बजार क्षेत्रको चाहिँ के हुन्छ मेयर साहब?
अब बजार क्षेत्रको पनि के हो त भन्दाखेरि एउटा त्यो किसिमको घर भत्काउन सकिन्छ। अर्को के गर्न सकिन्छ त भन्दाखेरि बजार क्षेत्रमा पनि नेसनल हाइवेको लिङ्केजको रूपमा यसलाई राखिएको छ। त्यही भएर म त्यो बोर्डमा पनि भएको कारणले गर्दा यहाँका ढलान पिच 1 रुपियाँ दाम नगरपालिकाको खर्च नगरिकन जे जति गरिएको छ, पहिलोपटक म मेयर भएदेखि नै यो सुरुवात गरिएको छ। र नक्सा
नगरपालिकाको पैसाले बनाएको बाटाहरू होइन धादिङबेसीका
होइन नि यो। अब नक्सा पासहरू हाम्रो नगरपालिकाभित्र 80% भन्दा बढीले गरेको छैन। कानुनमा के व्यवस्था छ भनेदेखि यदि इलिगल घर बनेको छ भनेदेखि हैन, त्यो घर भत्काउँदाखेरि नगरपालिकाले निर्णय गरेर घर भत्काउँदाखेरि त्यो भत्काएको खर्च पनि त्यो मिसिनमा हालेको पेट्रोलको खर्चसहित त्यहाँ जे जति खर्च लाग्छ त्यो पनि सम्बन्धित व्यक्तिले तिर्ने भनेको छ।
घर धनीले।
घर धनीले, जसको नाउँमा लाल पूर्जा छ, जसको नाउँमा घर छ, उसले तिर्ने भनेर कानुनी व्यवस्था छ। दोस्रो कुरो। तेस्रो कुरो के भने अव्यवस्थित रूपमा जुन सार्वजनिक ठाउँमा बसेको छ हैन, अब यहाँदेखि सार्वजनिक ठाउँमा आँखुसम्म भत्काउनु पर्यो, पशुपतिको मन्दिरदेखि लिएर टोड्कीसम्म भन्दा यतापट्टिसम्म केराउजासम्म भत्काउनु पर्यो। अब धगोड जाने बाटोको सुनौलो बजार जहाँ जहाँ जे जे बनेको छ नि, यो तीन थरी घर भत्काएर ठिक छ सडकै चेपेको छ भन्ने अलग कुरो भयो, सरकारले यसमा मुआवजा भन्ने कुरो पनि आउँदैन। तर मैले के निर्णय गरेँ भने ठिक छ कानुन कार्यान्वयन गर्न सक्यो सकेन त्यो तपाईँहरूले सोच्ने कुरो हो, तर मेरो कार्यकालभित्र म यो घर भत्काउँदिनँ,
यता स्थानमा रहन्छ।
यथास्थितिमा राख्छु, म घर भत्काउँदिनँ। यो मेरो दृढ निर्णय हो। जनतालाई कानुनले मात्रै लादेर हुँदैन, व्यवहारिकताले पनि हेर्नुपर्छ।
त्यसो हो भने त धादिङबेसी उजाडियो नि त।
होइन, बजार पनि उजाडिन्छ, गाउँघर पनि उजाडिन्छ। बरु अहिले मैले एउटा कानुनी रूपमा होइन चाहिँ के एउटा अपनाएको थिएँ भनेदेखि हरेक पुराना घरहरूको जुन जुन नक्साहरू पास भएको छैन नि होइन, त्यसलाई चाहिँ अभिलेखीकरण गर्ने भनेर खुलाएको थिएँ होइन। अस्ति एक हप्तासम्म गएर अभिलेखीकरण गरेको थियो, अहिले अभिलेखीकरण नगरिकन जग्गाहरू पास हुँदैन होइन। त्यही भएर केही अलिकता कर उठाएर कर पनि उठ्ने भयो होइन, जनतालाई सुरक्षित पनि राख्छु भनेको एक हप्ता अगाडि मात्रै भूमि सुधार मन्त्रालयबाट हामीलाई पत्र आएर अहिले तत्काल अभिलेखीकरण नगर्नु भनेर रोकेका कारणले अहिले अभिलेखीकरण पनि गर्नु पाएको स्थिति छैन।
भनेको भीम ढुङ्गानाको पालासम्म धादिङबेसीका घरहरू।
म घरहरू भत्काउँदिनँ, कुनै पनि घरहरू इलिगल घरहरू, नक्सा पास नगरेका, राइट अफ वेले चाहिँ नपुगेका घरहरू जे छन् होइन त्यो यथास्थितिमा राख्छु, म चाहिँ भत्काउँदिनँ।
तर कोही मान्छेहरू त फेसबुकमा लेखिरहेछन् नि त, भत्काउनुपर्छ, जम्मै ठोक्नुपर्छ, भत्काउनुपर्छ, ठेलिदिनुपर्छ भनिखान् त, ताली बजाखान्, खुसी भएखान्।
ठिक छ, ठिक छ, होइन होइन, अरूले के भन्छन् मलाई दुनियाँमा मतलब छैन। त्यो मैले नेतृत्व गरे नगरपालिका हो, 9 वर्ष व्यतीत गरेर 10औँ वर्षमा लागिसकेँ होइन है। अरू जिल्लामा के गरे ठिक छ, सुकुम्बासीहरू छन् भने उनीहरू घर भत्काउने, तर उनीहरूलाई व्यवस्था गरेर मात्रै, स्थापित गरेर मात्रै भत्काउने हो नि त। उनीहरूलाई बिचली बनाएर चाहिँ ऊ पनि राज्यको मान्छे हो कि नेपाली मान्छे हो कि देशको नागरिक हो कि उसको घर परिवार कति छ, उसलाई कोठा घर कत्रो बनाइदिन सकिन्छ, जग्गा जमिन कति दिन सकिन्छ, उसको बालबच्चा पढाउने स्कुलदेखि लिएर होलिस्टिक एप्रोचमा चाहिँ त्यो म्यानेज गरिसकेपछि अब यहाँ नबस् त यहाँ गएर बस्नु, तपाईँ यहाँ गएर बस्नुहोस् भन्न चाहिँ स्वाभाविक कुरो हुन्छ होइन।
देशकै नागरिक हो।
राता बिचली बनाएर राता नुहाउँदै कोही डेलिभरी हुने मान्छे छ, कोही बुढी आमा हुनुहुन्छ, कोही बच्चाहरू छन्, त्यो खेद्दै गरेर मलाई कसैको लाइक कमेन्ट वा भीम ढुंगाना बनाउनु छैन।
बिचली बनाएर रुवाउँदै खेद्दै गर्नु पर्यो होइन
उहाँ नेपाली हो, राज्यको मान्छे हो, राज्यले संरक्षण गर्नुपर्छ। म पनि यहाँको नगर प्रमुख हुँ, एउटा सरकार प्रमुख हुँ। त्यस कारण जनताको बिचली बनाउन मलाई जनताले भोट हालेको होइन, म मेयर भएको होइन।
भनेपछि भीम ढुंगाना पछाडि आएको नै भत्काउन सक्छ
अब कानुनको व्यवस्था छ, कानुन चेन्ज भएन भने भत्काउन सक्छ, तर म हुन्जेल म त्यो काम गर्दिनँ।
भनेको अब एक वर्ष नि बाँकी छैन, नागरिकहरूलाई चाहिँ दुःख नदिने,
होइन, यो कानुनमा भएको छैन, कानुनमा भएको त पहिल्यै थाहा थियो नि मलाई। चाहेको भए मैले पहिलो सोचेँ कानुन नपढेर हो र आज पो पत्र आइसक्यो, हिजो पत्र नआउँदा पनि मैले भत्काउन सक्थेँ, तर अहिले पेलेको छ। सरकार मेरो पार्टीको भएन भनेर होइन, जुनसुकै पार्टीको होस्, हिजो त काङ्ग्रेसको सरकार थियो नि, गठबन्धन सरकार पनि थियो नि, नभत्का हो नि मैले, अहिले मात्रै होइन नि, यहाँ जोसुकैले जेसुकै भने पनि मेरो कार्यकालभित्र म छुन दिन्छु।
त्यो बेला नभत्का चाहिँ हो। यहाँ के छ भने केही मान्छेहरू चाहिँ मेरो घरबाट भत्काउँ, म त नयाँ हो, परिवर्तन हुनुपर्छ, भत्काउनुपर्छ भन्ने पनि मान्छे छन् नि।
परिवर्तनको नाउँमा त यसपालि धेरै बजेट पर्न पर्यो, ग्राभेल बाटाहरू पिच हुन पर्यो,
भोटका अनुसार
अनि त्यसपछि देशभरि चाहिँ नीलकण्ठ नगरपालिका मात्रै हामीले शिक्षा निःशुल्क गरेका छौँ, सबै जनताले निःशुल्क शिक्षा पढ्न दिनु पर्यो संविधान अनुसार। संविधान अनुसार जानु बासको व्यवस्था गर्नुपर्छ, उसको मौलिक अधिकारमा पर्छ संविधानमा। बिना बास चाहिँ भत्काउने मौलिक अधिकार होइन, संविधानको 2072मा लेखाएको छैन।
मान्छे आत्महत्या गरेर मर्नु पऱ्यो, फालेर मर्नु पऱ्यो, घर भत्का देखेर
अनि इन्द्रबहादुर राई सबैलाई बनाउने, रोजगारीको व्यवस्था गर्नुपर्छ भनेको छ संविधानले, त्यसलाई कार्यान्वयन गर्ने कि नगर्ने? अनि दुईवटा घर बनाएर अनि स्टन्ड गरेर वाह बनायो के के न गर्यो भन्ने हो र? उसको चाहिँ हेल्थको कुराहरू गर्नु पर्यो, पूर्वाधारका कुराहरू गर्नु पर्यो, शिक्षाका कुराहरू गर्नु पर्यो, रोजगारीका कुराहरू गर्नु पर्यो, विदेश गएकालाई कसरी लिएर आउने भनेर त्यो इन्भाइरोमेन्ट एउटा वातावरण क्रिएट गर्नु पर्यो। त्यो पो परिवर्तन हो त। फेसबुकमा लेखेर आज भीम ढुङ्गानाले चाहिँ मेयर हुँदाखेरि भत्कायो अरे भन्ने त्यस्तो स्टन्ट मलाई चाहिएको छैन, त्यो पपुलर हुनु मलाई छैन।
भत्कायो अरे, धादिङ बेसीमा डोजर चलाए।
म जनताको मान्छे हुँ, आज 40 वर्ष भयो जनप्रतिनिधि बनेको, त्यसैले मलाई हरेक पटक भोट म उठेको बेला भोट हाल्नु भएको छ, हजारौँ हजार भोटले जिताउनु भएको छ। उहाँको चित्त दुखाएर काम गर्नको निमित्त मलाई भोट हाल्नु भएन, उहाँको चरेरा घाउमा मलम लाउने कामको लागि मलाई भोट हाले हो। म सकेसम्म के मेरो कार्यकालभित्र म भत्काउन दिन्न र म मलम लाउँछु।
जस्तो मेयर साहब, अर्को चाहिँ तपाईँहरू नीलकण्ठ नगरपालिका लिजा स्वमूल्याङ्कन र एफआरएमा पनि प्रथम स्थान हासिल गरे। पहिला पहिला पनि तपाईँहरूलाई आरोप के लाग्थ्यो भने कागजमा मिलाए आफ्नै सरकार छ भन्थे, यसपालि पनि प्रथम स्थान चाहिँ हासिल भयो, कसरी सम्भव भयो, के हो यो?
होइन, कुरो यस्तो हो कि मान्छे खरो को हुन्छ, मान्छे ठाडो शिरले कसले बोल्न सक्छ? जो चुक्दैन ऊ मान्छे झुक्दैन, चुक्ने मान्छे मात्रै झुक्छ। हेर्नुहोस्, अब धेरै साथीहरूलाई विचार फरक हुन सक्छ। 2047 सालको बहुदल आउँदा जिउँदा जन्ती र मर्दाको मलामी हराएको थियो, किनभने हामीसित एउटा प्रजातान्त्रिक संस्कार थिएन। अहिले एउटा प्रजातान्त्रिक संस्कार छ। दुई पटक तिन पटक मात्रै होइन, पाइलोटिङदेखि नै नीलकण्ठ अहिलेसम्म सेकेन्ड भएन, होइन। अनि चित्त नबुझ्ने पक्षले के हो त भन्दाखेरि आफ्नो सरकार थियो र भयो भन्ने हुन्थ्यो, अनि दोस्रो पटक भयो गठबन्धन सरकार भएर भन्ने। अहिले त मेरो गठबन्धन सरकार होइन, सरकार चाहिँ मेरो पनि हो, तर मेरो पार्टीले नेतृत्व गरेको सरकार होइन नि त। अस्ति भर्खर एफआरएमा पनि र त्यो लिजामा सो मूल्याङ्कनको पनि दुइटै जोड्दाखेरि 94.40 आयो।
स्वमूल्याङ्कन।
त्यो रातो पार्टीकोमा नै आएको छ, होइन? तपाईँले सबैले हेर्नु भएको छ, साथीहरूले सेयर पनि गर्नुभएको छ। भनेपछि कानुन नछोडिकन सिस्टममा आर्थिक मसान्त सुरु भइसके, आर्थिक वर्ष सुरु भइसकेपछि साउन 1 गतेबाट गर्नुपर्ने कामहरू हुन्छ, डे 1बाट ती कामहरू गर्दै गइसकेपछि त अनि दोस्रो हुने कुरै भएन नि। सिस्टम नछोड्ने, कानुन अनुसार जाने, होइन, परिपत्र अनुसार काम गर्ने, संविधानमा के लेखेको छ तीमाथि गएर स्थानीय सरकार सञ्चालन ऐनमा के छ, अरू कार्यविधिहरूमा के छ, त्यो अनुसारको सुई सुई गएपछि त किन दोहोरो हुनु पर्यो र? पहिले भइहालिन्छ। त्यति मात्रै होइन, आर्थिक सुशासनको एफआरए कुरो नीलकण्ठ नगरपालिका गत साल पनि हामी शून्यमा झऱ्यौँ।
हो, बेरुजुमा 0.012 थियो।
बेरुजुमा
त्योलाई हामी असारको चाहिँ नगरसभाबाट के हुन्छ भने त्यसलाई नियमित गराउने हुन्छ। नियमित गराइसकेपछि स्वत अहिले वेबसाइट हेरेर खोलेर हेर्ने हुन्छ, हाम्रो शून्यमा जाँदैछ। यो पटक पनि हाम्रो 0.09 छ अहिले देखिएकोमा, अस्ति प्रकाशित गरेकोमा। अब हाम्रो नगरसभा 4 गते छ, त्यो 4 गते हामीले नियमित भनेर एउटा निर्णय गर्ने बित्तिकै हामी शून्यमा हुन्छ। आज भन्नुहोस्, एउटा सङ्घ संस्था एनजिओ चलाउने, एउटा चाहिँ सहकारी चलाउने, एउटा क्लब चलाउनेको त शून्य हुँदैन भने अरबौँ रुपियाँ दाम यहाँ चाहिँ नीलकण्ठ नगरपालिकाको चाहिँ
क्लब चलाउने, एउटा समिति चलाउने सिस्टममा भए काम भएको छ।
सिस्टममा काम गर्दाखेरि शून्य आउनु भनेको हरेक नागरिकहरूले, नीलकण्ठको नागरिकहरूले गौरव गर्नुपर्छ।
ए खायो भ्रष्टाचार गर्यो यहाँ जम्मै भनेर मान्छे आरोप खेद्ने काम गर्छ नि त।
एउटा कुरो सुन्नुहोस्, काग कराउँदैछ, पिना सुक्दैछ, कुकुरो भुक्दैछ, हात्ती लसिँदैछ। मैले सार्वजनिक रूपमा भन्ने गरेको छु, अस्तिको सार्वजनिक सुनाइमा पनि मैले भने, कोही हुनुहुन्छ 2 रुपियाँ दामको भीम ढुङ्गानामाथि अथवा नगरपालिकाका जनप्रतिनिधिहरूमाथि आरोप लाउने भने मलाई ल्याइदिनुहोस् न प्रमाण, म 1 मिनटमा राजीनामा गर्छु मेरोबाट। आज भन्ने शब्द होइन, मैले जुन दिन नियुक्ति भए, सायद 2074 साल जेठ 7 गते मैले शपथ खाएको हुँ हो, त्यो दिनबाट मैले आज यही कुरो भन्दै आएको छु। तपाईँ गौरव गर्नुहोस् नगरवासीहरू, सम्पूर्णलाई म अनुरोध गर्छु, लिजामा फर्स्टमा छ, उत्कृष्ट नगरपालिका छ, शून्य बेरुजी छ, भौतिक पूर्वाधार हेर्नुहुन्छ भनेदेखि सीमित साधन र स्रोतको बिचमा पनि सुरुवात भएको छ नि सबैतिर होला। यो अर्थमा सबैलाई चित्त बुझाएको छु, सबैलाई पुरा भएको छ, त्यो होइन। तर आज 10-9 वर्ष पहिलाको नीलकण्ठ नगरपालिका र त्योभन्दा पछिको नगरपालिका कम्पेयर गर्नुहोस्। त्यति मात्रै होइन, धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको विकास निर्माण र अन्यत्र पालिका पनि घुमेर आउनुहोस् न एकचोटि, अनि मलाई प्रश्न गर्नुहोस्। आज सबै नगरवासीको आज शिर ठाडो भएको छ,
आजको दिनसम्म मान्छे राजनीतिमा आएको चाहिँ 2 महिना 3 महिनामा चाहिँ मान्छेको बदनाम भइसकेको छ।
कसैको शिर झुक्दिन्न भइसकेको छ।
45 वर्षदेखि एक छत्र, 40 वर्षदेखि चाहिँ त्यो एक छत्र गर्नु भनेको त्यो चान्चुने कुरा चाहिँ होइन।
40 वर्ष कसैले एउटा प्रश्न निकाल्ने ठाउँ छ भने आउनुहोस् न, अहिले सोध्नुहोस्, म उत्तर दिन्छु। सार्वजनिक रूपमा बोलिरहेको छु, रेकर्डेड भइरहेको छ मेरो, किनभने म चुके होइन, नचुक्ने मान्छे झुक्दैन, ऊ कन्फिडेन्सका साथ आफ्ना कुराहरू राख्छ। म रस्य दीर्घको पनि जवाफ दिन्छु नगरपालिकाको विषयमा, कर्ण पछाडिसित मलाई छैन, उहाँहरूलाई मैले त्यो कर्ण पछाडि कुरा गर्ने मान्छेलाई उत्तर दिइरहेको मेरो समय पनि छैन।
सिस्टममा काम भएको छ, जनताको लागि काम भएको छ।
सिस्टममा काम भएको छ, कहीँ गल्ती कमजोर छैन।
अझ मेरो साथ त हजुरले पटक पटक के गरिरहनु भने नगरपालिकाको बजेटले मात्रै नगरको विकास सम्भव छैन। दात्री निकायसँग विभिन्न चाहिँ सङ्घका चाहिँ चिनजानीको आधारमा, प्रदेशका चिनजानीको आधारमा जति विकास भएको छ त्यति मात्रै पर्याप्तले भयो होइन भने नगरपालिकाको बजेट मात्रै हो भने यहाँको विकास यति पनि देख्न सकिँदैन थियो। यो कुरामा
तपाईँ अहिले टोटल बजेटको 40% भन्दा बजेट हामीले शिक्षामा लागू गरेका छौँ। तपाईँ टाढाको उदाहरणै नहेर्नुहोस्, यहीँ नीलकण्ठ बाल मन्दिर विद्यालयमा अभिभावकहरूले 4.5 देखि 5 करोड रुपियाँ दाम वर्षको तिर्नु पर्थ्यो, आज एक पैसा तिर्नु परे। त्यो अभिभावकहरूको पैसा जोगियो कि जोगिएन? इभन एक्जामको कपीको शुद्ध पैसा तिर्नु परेको छैन, त्यो महसुस गर्नु पर्यो परेन? 40% बजेट हामीले शिक्षामा लगानी गरेका छौँ।
केन्द्र सरकारले पनि गर्न नसकेको कुरो।
खै के कहाँ छ त केन्द्रले गरेको? मलाई देखाइदिनु कुन पालिकामा।
जनताको सरकार त अब अहिले तपाईँको अस्पतालतिर गयो भने निजीतिर पहिले पहिला चाहिँ बिमाको काम हुन्थ्यो, त्यहाँ पनि बन्द भयो।
अब के के बन्दै हुँदैछ, भोलिका दिनले धेरै चिज देखिन्छ।
जनताको सरकार भन्छ,
जनता सरकार जनताले भोट हालेर पठाएको सरकार हो, म होइन भन्दिनँ। अब त्यो त होइन, हिजो ताली पड्काउने सुन्नुहोस् न, दुई तिनटै कुराहरू म विरोध होइन मेरो।
ताली बजाउने
यो सबैभन्दा ठुलो कुरो राष्ट्र हो, राष्ट्रपछि जनता हो, पार्टी ठुलो कुरो होइन। अनि त्यसपछि राष्ट्र बचेपछि जनता खुसी भएपछि पो अनि पार्टी चाहियो त, पहिलो पार्टी होइन। मैले देखेँ अस्ति पार्लियामेन्टमा नेपालले पनि मिचेको छ भन्दाखेरि टाढा सांसदहरूले ताली पड्काए, मलाई दुःख लाग्यो।
छाती भारी भयो नागरिकलाई, जनतालाई पनि।
एउटा नागरिकलाई को पार्टीको सरकार छ भने मेरो विरोध होइन। अनि केही सांसदहरूले गएर फोटो हाले 10 गजाभित्रको, 10 गजाको भित्रलाई मिचिया भनिँदैन, वारिपारी हुन सक्छ। 10 गजाभन्दा पारी गएर मिच्नु पर्यो नि त नेपालले।
यति कुरो नै हामी बुझ्दैनौँ। राष्ट्र हो नि ठुलो कुरो। प्रधानमन्त्री को हुन्छ, मेयर भोलि को हुन्छ, अर्को को सभामुख, त्यो सरकारको विषय होइन।
हिजो बलभद्र अमर सिंहहरूले चाहिँ पानी नखाई नखाइकन बचाएको क्षेत्र हो नि त।
नाला पानीमा गएर है बच्चा देश हो नि हो त।
तर आज
हिजो त्यसो हो भनेदेखि मलाई त एउटा कुरो भन्नु मन लाग्यो। मैले पढेको थिएँ, पूर्वमा टिस्टा पुगेका थियौँ, पश्चिममा किल्ला काँगडा, कुन शक्तिको सामुमा हामी कहिले झुकेका थियौँ। मैले 4-5 तिर पढे जस्तो लाग्छ मलाई, अहिले क्लिक भयो। हिजो हामी ग्रेटर नक्सा राखेका थियौँ नेपालको, होइन त? मलाई चुनाव त्यसो भए ग्रेटर अनुसारै हामी ल्याउन भनेर कोसिस किन नगर्ने त?
चुनाव अगाडि स्थानीय तहको
न त त्यो नक्सा राखे के अर्थ हुन्छ? भोलि ग्रेटर नक्सा राख्ने अनि 20 करोड उता छन्, हामी 3 करोड छौँ, अनि प्रत्यक्ष राष्ट्रपतिमा गयो भने अनि हामी कहाँ पुग्छौँ? कल्पना गर्नुहोस्,
लेन्डु दोर्जेतिर दोर्जेले गरे जस्तो हुन नै सक्छ।
अब कता पुगिन्छ? सुन्नुहोस्,
जस्तो मेरो साहब के चाहिँ कुरा नबुझिया भनेदेखि जसरी चाहिँ ब्राह्मणज्यूले भन्नुभयो त्यसै गरी नागरिकहरू चाहिँ कान्तिपुरको एउटा चिरकटो र एउटा भारतको एउटा पत्रिका यी हो त मिचेकै छ त हो त भनेकै ठिक हो भनेर भन्दाखेरि पनि एउटा नागरिक, नेपाली नागरिक जो राष्ट्रियताको विषयमा, यो देशको भूमिको विषयमा भूमिपुत्र छ, यसको लागि त असह्य होला नि त।
मेरो के पनि उत्तर थिएन, मैले अहिले भनिसकेँ, 10 गजाभित्र आउन जान पाउँछ हो। यताको जग्गा उता परेछ कमा छ, उताकोले यता आएछ कमा छ, 10 गजाभित्र मिचेको भने 10 गजाभन्दा उता गएर मिचे मैले बुझेको छु है, यति म रङ छैन, सेना राखेको।
10 गतालाई मिचे भन्न मिल्दैन, फेरि त्यो सेना राखेको हुन पर्यो, बिचमा यहाँ त त्यता उ गर्ने हो नि त।
अब के भन्ने, अब मेरो भनाइ के पनि छैन।
अब प्रश्नहरूमा जान्छु मेयर साहब म।
ल ल
सबभन्दा पहिला म सुदीप ठकुरीले सोध्नुभएको प्रश्न सोध्छु। आदरणीय मेयर साहब नमस्कार, म नीलकण्ठ 4 निवासी हुँ। तपाईँको दुई कार्यकाल उत्कृष्ट नै मान्छु। आफ्नो ल्यागतले भ्याएको गर्नुभएकै छ, अझै केही गर्न बाँकी नै छ। आज हजुरसँग दुई कुराको माग गर्न चाहन्छु। एक, ऐतिहासिक पौवा दरबार र ऐतिहासिक रमणीय सुन्दर भैरवी थान जाने बाटो सहजताको लागि जे जति हुन्छ पिच रोडको लागि बजेट छुट्याइदिनु होला भन्नुभएको छ। पौवा रिजालथोक हुँदै नयाँ चौताराबाट भैरवी थान पुग्ने हिँड्ने खुड्किलो बाटोको लागि जे जति सकिन्छ यसपालिको बजेटमा समावेश गरिदिनु होला, जसले गर्दा भैरवी जाने सबैको लागि छोटो बाटो पर्दछ र यो 4 नम्बर वासीको जीवनस्तर सुधारमा उल्लेखनीय भूमिका हुनेछ। अर्को ऐतिहासिक धार्मिक पहिचानको आधारमा ज्वालामुखी गाउँपालिकामा ज्वालामुखी मन्दिर, सिद्धलेक गाउँपामा सिद्धलेक मन्दिर, गङ्गा जमुनामा गङ्गा जमुना, रुबी भ्यालीमा रुबी छ। तर नीलकण्ठ नगरपालिकाको के को आधारमा हो नीलकण्ठ हुन गयो? नीलकण्ठ भनेको के हो, कसलाई थाहा छ? नीलकण्ठको पहिचान के हो? हजुरलाई विनम्र अनुरोध गर्छु कि हजुरले नीलकण्ठको अर्थ बुझ्नुहुन्छ। नीलकण्ठ सहितको भगवान शिवको ठुलो मूर्ति, बगैँचा सहितको पार्क ए नीलकण्ठ 4 नम्बर वडा अल्छी डाँडामाथि रातमाटामा बनाउन हार्दिक अनुरोध गर्दछु, जसले नीलकण्ठ नगरपालिकाको स्लोगनलाई पनि सहयोग गर्दछ। नीलकण्ठको असली पहिचानमा हजुरको नाम सधैँभरि जोडिनेछ भन्नुभएको छ।
बुझ्नु, तिनवटा कुरा आयो प्रश्न होइन। एउटा ठाडो बाटोको कुरो भयो, एउटा मन्दिर जाने बाटो, एउटा नीलकण्ठेश्वर
मन्दिर जाने बाटो, मन्दिरको यो कसरी रह्यो, अर्को रहेको छ।
मन्दिर रह्यो, अर्को
अर्को चाहिँ यो के अरे यो भैरवी थान पुग्ने खुड्किला बाटो,
खड्किलो बाटो, अनि अर्को पनि छ। दुईटी कुरा हुन्छ। अब एकदम राम्रो प्रश्न गर्नुभयो, त्यहाँ एउटा प्रश्न भएको छ पौवा दरबार भयो।
यो ऐतिहासिक पौवा दरबार।
पौवा दरबारको निमित्त म दोस्रोचोटि मेयर भएपछि होइन, पहिलोपटक मेयर हुँदैमा 2 करोड रुपियाँ दामको हामीले नगरपालिकाले निर्णय गरेर धेरै धाएर 2 करोड रुपियाँ दामको पौवा दरबार बनाइएको। यो नगरपालिकाले निर्णय गरेर पठाएरै पौवा दरबारको चाहिँ स्थापना भएको। त्यो अत्यन्त अझ त्यसलाई केही खर्च गर्नुपर्ने, लैजानुपर्ने, त्यसको प्रचार प्रचार गर्नुपर्ने कुराहरू बाँकी नै छन्। त्यो म 74 सालमा मेयर भइसकेपछि यो दोस्रोचोटि हुनुभन्दा पहिला नै 2 करोड रुपियाँ दाम हालेर बनाएको हो। त्यो कुरो बिर्सिनु भयो भने एउटा कुरो, त्यसलाई अझ थप मर्मत सम्भार कस्तो लैजानुपर्छ प्रचार प्रसारमा, त्यो हामी सबैले गर्नुपर्ने कुरो। म त्यसमा अत्यन्त पोजिटिभ छु। ऐतिहासिक दरबार हो।
बाटोको विषय
अब बाटोको विषय कुरो रह्यो। यसपालि समपूरकको दुईवटा परेको छ हामीलाई सङ्घबाट। त्यो नीलकण्ठ नगरपालिकाले हामीले समपूरकको दुईवटा बाटो हालेको छ सङ्घबाट।
सङ्घबाट।
गत साल दुईवटा मात्रै थियो, एउटा विशेष अनुदानको न्यालपानीको खानेपानी 3 करोड रुपियाँ दाम थियो होइन, विशेष अनुदानको। भनेपछि अर्को समपूरकको बाटो चाहिँ कहाँ थियो त भन्दाखेरि यो तलको भुलभुले हुँदै 5 नम्बर जाने बाटो थियो। पोहोर हामीले 7 करोड रुपियाँ दामको पारौँ, टेन्डर भयो, अब काम सुरु हुन्छ। 2 वर्षभित्र 7 करोडको काम त्यहाँ सुरु हुन्छ। र त्यो गत वर्ष भएर यसपालि हामीले पौवा जाने बाटोको निमित्त समपूरकमा हालेका थियौँ। समपूरक भनेर चाहिँ के हो भने आधा पैसा सङ्घले दिने,
आदि नगरपालिकाको
आदि नगरपालिकाको हो। अहिले त्यहाँ पनि पैसा परिसकेको छ, यसपालि टेन्डर भएर काम अगाडि बढ्छ। मैले बुझेअनुसार अस्ति हेरेअनुसार 7 करोडको परेछ होइन है। अहिले त्यसपछि अगाडि काम बढ्दै जान्छ। आधा नगरपालिकाले हामीले पैसा छुट्याइसकेको छ, माथिबाट पत्र आइसकेको छ, यसपालि अब टेन्डर भएर त्यो कालो पत्र सुरु हुन्छ। अब बाँकी रह्यो नीलकण्ठेश्वरको एकदम राम्रो हो,
नीलकण्ठेश्वरको पहिचान हुन पर्यो, सिद्धलेखको मन्दिरले गर्यो।
पहिचान हुन पर्यो भन्ने कारणले सिद्धलेखले गरे, सबैले कुरो गरेछ। अहिले एउटा चाहिँ पुलिसको अगाडि नीलकण्ठेश्वर भनेर त्यो एउटा मन्दिर छ, त्यो सानै मन्दिर भयो भने नगरपालिकाकै पैसाले भित्र कम्पाउन्ड सम्पाउन्ड छेक्नेदेखि लिएर त्यो मन्दिरहरू बनाउने काम प्रहरी सानो हो।
मेन चाहिँ प्रहरी अगाडिको मन्दिर हो नीलकण्ठेश्वर भनेको।
अब यसलाई नीलकण्ठेश्वरको जुन महत्त्व छ, जुन यसको ऐतिहासिक चाहिँ कथन छ, यसलाई गर्न भनेर हामीले नीलकण्ठेश्वर पार्क नै भनेर 8 नम्बर वार्डको 3 तले भिरमा अहिले बनाइरहेका छौँ। त्यसलाई बहुवर्षीय योजना पनि निकालेका छौँ। र माथि शिवजीको चाहिँ एउटा जुन यो समुद्र मन्थन गर्दाखेरि बिख पिएर जुन कण्ठमा बसेर आयो भने जुन जन्ते निलो बाबा नीलकण्ठ बाबा भने अहिले हामी धमाधम 3 तले भिरको त्यो माथि जो सबैतिर देखिने र एउटा ऐतिहासिक ठाउँ पनि छ, त्यहाँ हामीले बनाउन सुरुवात गरिरहेका छौँ।
नीलकण्ठ भएर नीलकण्ठ भयो नि।
त्यहाँ गएर हेर्दा हुन्छ। र अहिले नै 4 नम्बरमा जाने भनेको चाहिँ मन्दिर बनाउन अलिक गाह्रो विषय हो, फेरि पैसा म्यानेज गर्नुपर्छ, मेरो समय धेरै अवधि छैन।
8मा सुरु भइसकेको छ।
अब त्यसलाई नै हामीले नीलकण्ठेश्वरको पार्कको नाम पनि राखेका छौँ र त्यसरी अगाडि लैजाने सोचमा छौँ।
अर्को इन्द्र थापा मगर भन्नु भएको छ, मेयर साहब नमस्कार, म नीलकण्ठ 2 केराबारी निवासी हुँ। 2072-73 सालदेखि यस केराबारी स्थित मुल्डी र सातमुलेको मुहानदेखि धादिङ बेसी बजार लगायत आसपासको क्षेत्रमा पानी लगी उपभोग गर्दै भइरहेको र पानीको मुहानवासी धादिङ केसी खानेपानी मूल धादिङ बेसी खानेपानी मूल उपभोक्ता समितिबीच भएको सम्झौता अनुसार हुनुपर्ने यस केराबारीको विकासको काम सोचे अनुसार नभएको ठाउँमै छ। 82 साल फागुन महिनातिर पनि दुई चरणको बैठक बसी खानेपानीको काम सुचारू गर्न दिने र इन्जराको रुद्रकन्या मन्दिरदेखि केराबारीसम्मको 7 किलोमिटर सडक कालोपत्रे गर्न नीलकण्ठ नगरपालिका बागमती प्रदेश सरकार समक्ष पहल गर्ने कुरा कारणवश उक्त सडकलाई बजेट नपरेको खण्डमा मूलवासीले मुहानको पानी बन्द पाउने जस्ता शर्त रहेकोमा अब 83-84 को निनपाबाट बजेट विनियोजन हुन्छ कि हुँदैन, बजेट पर्नेमा हामी ढुक्क छौँ मेयर साहब भन्नुभएको छ। के हो,
अब यस्तो कुरो हो, त्यो बैठकमा म पनि थिएँ, मेरो पाला नै होइन, तपाईँहरू दुइटाको सम्झौता पनि भइसकेको रहेछ। अब कानुन अनुसार हो भने 2074 सालमा खानेपानीको लागि कसैले पनि विरोध गर्न पाउँदैन। सबैभन्दा ठुलो कुरो खानेपानी हो होइन, खान पाउनु पर्यो।
मान्छे खान पाउनु पर्यो, बाँच्न पाउनु पर्यो।
र उपभोक्ता समितिले त्यहाँ जग्गा किनेको अवस्था पनि रहेछ। मसित भएको वार्तामा, मसित भएको कुरोमा कालो पत्रको लागि पहल गर्ने भन्ने कुरोमा हामीले सबै भनेका छौँ, नीलकण्ठ नगरपालिकाकै बजेटले त्यो कालो पत्र गर्ने हो भनेदेखि सबै 14 वार्डमा, अरू 14-13 वार्डमा बजेट कटाएर त्यति मात्रै गर्ने हो भने यो वर्षको बजेटले पुग्दैन। किनभने त्यहाँ चाहिँ 60-70 करोड रुपियाँ वरदेखि परसम्म लाग्छ भने हामीलाई अहिले सङ्घले दिए बजेट भने जम्मा खर्च गर्न पाउने 51 करोड रुपियाँ दाम हो होइन। त्यो 51 करोड रुपियाँ दामले त्यो पुग्दैन। म अहिले चाहिँ झुटकुरो बोलेर हुन्छ हुन्छ भन्दिनँ। अनि मैले के भनेको थिएँ त्यतिखेर भनेदेखि अहिले तत्काल नगरपालिकाले चाहिँ 10 लाख रुपियाँ दाम हालिदिन्छु भनेको थिएँ धेरै पटक, यो वर्ष मात्रै होइन, प्रायः मैले सधैँ आफ्नो क्षमता अनुसार करोडौँ दिन पाए त म पनि खुसी हुन्थेँ, नदिनुपर्ने कारण मलाई के थियो र, आफ्नै नगरवासी हो।
आफै नगरवासी हो।
त्यस कारणले गर्दा मैले अस्ति पनि आफूले बोले अनुसारको पैसा हालिदिइसकेको छु। पिचकै लागि चाहिँ म अहिले वचन दिन सक्ने अवस्था छैन। त्यो पिच गर्न पाए राम्रो हुने हो। र माथिल्लो भुलभुले र तल्लो भुलभुलेको बिचमा जुन धाराहरू जग्गाहरू फाटिया थियो, तल्लो भुलभुले चेपिएला जस्तो, पहिरोले पुरिएला जस्तो, माथिको घरहरू खस्ला जस्तो, गत साल मात्रै विशेष अनुदानको पैसा हालेर 65 लाख रुपियाँ हालेर नि त्यसको मर्मत सुधार काम पनि सम्पन्न भइसकेको स्थिति छ। म पनि प्रयास गर्छु पानीको विषयमा चाहिँ त्यसैलाई बार्निङ नबनाऊ, विकास गर्ने कर्तव्य हाम्रो हो। पानी भए पनि नभए पनि नहुने त्यसलाई पनि बाटो अगाडि बढाउनु पर्छ। म पनि पहल गर्छु, तपाईँ पनि प्रदेश सङ्घका सांसदहरूलाई भन्दै जानुहोस्, त्यसलाई सकेसम्म हामी गर्ने पक्षमा छ।
त्यसो अर्को प्रश्न छ, बासु श्रेष्ठ सोध्नु भएको छ, मेयर साहब नमस्कार, नीलकण्ठ नगरपालिका वार्ड नम्बर 6 र 7 को बोर्डरमा पर्ने नीलकण्ठ 6 धादिङ बेसी फोसेटार सडक खण्डको काफल छाप जाने रोडसँगै रहेको प्रतीक्षालय हजुरले याद गर्नु भएको छ कि छैन? करिब 3-4 वर्षदेखि अलपत्र छ। विशेष गरी काफल छापका जनताले प्रयोग गर्ने यो प्रतीक्षालय पुनर्निर्माण कार्यको लागि करिब 2 लाख जति पैसा हालिदिनु पर्यो। मैले वडामा पनि बारम्बार कुरा राखेँ तर सुनवाई भएन, धन्यवाद भन्नुभएको छ।
यस्तो हो, उहाँले मलाई त्यहाँका महिला दिदीबहिनीहरूले दुई तिनचोटि डाक्नुभयो।
प्रतीक्षालय कुरा छ।
महाशिवरात्रिको दिनमा त्यहाँ कार्यक्रम उद्घाटन गर्न पनि डाक्नु भएको थियो। मेयर साहब तपाईँ आउनु पर्यो भनेर भन्नुभएको थियो। तर प्रश्न के हो भनेदेखि त्यो दिन म दुई तिनवटा कार्यक्रम भएर त्यहाँ जान भ्याइनँ। अब बिचमा मैले आउनु पनि भनेको थिएँ, बिचमा फोन पनि गर्नुभएको थियो, बढी म व्यस्त भएर नि उहाँहरूसित भेट्न सकेको छैन। जो फोन गर्ने के नाम हो उहाँको?
बासु श्रेष्ठ।
बासुजी।
बाबु बाबु
बाबुजी, तपाईँ अब अहिले तत्काल त यो आर्थिक वर्षमा त सम्भावना छैन, किनभने रेट बढाएको छ, रेट समायोजन भइसकेको स्थिति छैन। तपाईँ मलाई भदौ पछि आएर भेट्नुहोस्, त्यो प्रतीक्षालयमा 2 लाख 3 लाख जति लाग्छ म काम गरिदिन्छु, काम हुन्छ।
काम हुन्छ। ल अर्को प्रश्न छ, जगतले सोध्नु भएको छ, मेयर साहब नमस्कार, नीलकण्ठ 4 प्लटिङमा बाटो कहिले पिच नहुने हो अनि भोपू प्रहरी भवन नजिक प्लटिङमा छिर्ने बाटोको अवस्था कस्तो छ, एकचोटि आएर हेरिदिनु हुन अनुरोध गरेँ भन्नुभएको छ। उहाँले नीलकण्ठ 4 को प्लटिङको कुरा चाहिँ कहाँ गर्नुभएको छ?
होइन, यो मुखा हो, मलाई थाहा भइसक्यो। अब तपाईँले ठिक कुरो गर्नुभयो, एकचोटि हेर्ने भने म धेरैचोटि गर्ने। पहिला ग्याबिन लाएको थियो नगरपालिकाले नै हालेर, पछि फेरि ग्याबिनले भएन मेसिनरी बनाउने भनेर नि म आफै गएर हेरेर पैसा पनि राखिदिएको हो। अब अहिले तत्काललाई चाहिँ हामीले त्यो मुख थुन्नको लागि पनि पैसा दिएको हो होइन। अब त्यो भित्र प्लटिङ गर्नुभन्दा माथिल्लो बाटोपट्टि आउनुभन्दा तल्लोपट्टिबाट यो गणेश हिमाल होटेलबाट जाने पुल पनि नगरपालिकाले पनि बनाइदिएको हो। त्यो बेला पनि 10-15 लाख रुपियाँ दाम कति दिएर भनेको छ। अब भित्रै पिचको निमित्त चाहिँ गर्नु पाए हुन्थ्यो, मेरो पनि चाहना हो। अब हाम्रो साधन र स्रोतले नजानेर मलाई पनि खल्लो लागिरहेको छ, त्यति गर्नु पाए हुँदो जस्तो लागेको छ। तर अब अहिले सीमित साधन र स्रोतले अहिले नै म भन्न सक्ने अवस्था छैन।
जे सोचिरहनु चाहिँ भएको छ, गर्न पाए हुन्थ्यो।
सोचिरहेको छु कहीँबाट त्यस्तो बजेट फेरि ल्याउन सकियो भनेदेखि चाहिँ मैले प्रायोरिटीमा राखेको छु।
अर्को कान्छी गुरुङ सोध्नु भएको छ, मेयर साहब तपाईँले माथिल्लो भुलभुलीलाई किन हेला गर्नुभएको होला? मेयर साहब इजारा मन्दिरबाट माथिल्लो भुलभुली जान जम्मा 1700 मिटर बाटो छ, बिरामी परेको बेला एम्बुलेन्स र अटो पनि जान मान्दैन भन्नुभएको छ।
माथिल्लो भुलभुलेलाई हेला गरेको छैन, खाने पानी छ, त्यही भुलभुले बग्छ भनेर 65 लाख रुपियाँ हालेर माथिल्लो भुलभुले र को बिच र तल्लो भुलभुलेको माथि भर्खर काम सम्पन्न भएको छ होइन। अब पछिको कुरो गर्ने हो भने त मेन सडकहरूमै बढी प्रायोरिटी दिएको छ होइन। त्यसमा पनि गर्न पाए म खुसी नै हुन्थ्यो, हेला गरेर होइन, बजेटको अभाव भएर हो। अब अहिले चाहिँ हाम्रो उता केराबारीको साथीले भने पनि त्यही बाटो जाने हो, सुरुवात त्यहीँबाट गर्नुपर्ने हो, 81 केराबारीतिर लैजाने नै होइन। अब धेरैतिर बाँकी छ हेर्नुहोस्, तर बजेटको कारणले मेन सडकहरूलाई अहिले टार्गेट गरिदिएको छ, भित्र जानलाई चाहिँ अहिले तत्काल त्यति सम्भावना छैन।
अब अर्को कुमार दाहालले सोध्नु भएको छ, तपाईँको कार्यकाल पनि लगभग अन्तिम हुन लागिसक्यो, पानधारे काउले सडक पिच गर्छु भन्ने बाचा भुल्नुभयो कि याद छ कि? यदि याद भए काम सुरु गराउनुहोस्। बजेट हालेर काम सुरु गर्ने बाचासहित डिपिआर पनि गरेको हो नि होइन र? डिपिआर त्यो बाचा यदि याद भए प्रदेश सङ्घ स्थानीय तह कहाँबाट हुन्छ, काम गरिदिनुहोस्। तपाईँले यति गरिदिनु भयो भने नीलकण्ठ 1 र 2 को वडावासीको दैनिकी फेरिने थियो। तपाईँ काङ्ग्रेसको मेयर होइन, जाने बेलामा जनताको मेयर भएर जानुहोस् र बाचा पुरा गरेर जानुहोस्, धन्यवाद भनेर सोध्नु भएको छ।
अब म एउटा संयोगले त्यो कुरो निकालिएको त्यसलाई मैले बिहान मात्रै जुरेथुमको राजेशजी मसित हुनुहुन्थ्यो, उहाँलाई एउटा पत्र देखाएको थिएँ। त्यसलाई मैले कति पहल गरेको छु कति छैन भन्ने कुरो चाहिँ प्रमाण बोल्दा राम्रो हुन्छ होइन। अहिले यहाँ बोल्दा चाहिँ के हुन्छ भनेदेखि गफ लगाइदियो कि राजनीतिक कुरो गर्यो कि भन्ने हुन्छ। मैले एउटा चाहिँ अहिले तपाईँलाई मैले गएर यसपालि त्यो बाटोलाई मात्रै यहाँ मसित चिठी नै छ, मैले सही गरेर दिएको चिठी, अब तपाईँलाई चाहिन्छ भने वाट्सएपमा दिन्छु, 10 करोड रुपियाँ दाम चाहिँ मलाई दिनुपर्छ भनेर मैले सङ्घीय संसदमा त्यो बाटोको लागि होइन नीलकण्ठ नगरपालिकाबाट सिङ्गल गरेको छु मैले।
त्यो बाटोको लागि
त्यो अरू अरूलाई पेस गर्दा चाहिँ दुईवटा तिनवटा चारवटा गरेको छु, तर त्यो बाटोको निमित्त चाहिँ मैले चाहिँ सिङ्गल चिठी पेस गरेको छु। त्यो चिठी नै मसित अहिले यही छ, आवश्यक बजेट ल हेर्नुहोस् है, म पढेर सुनाइदिन्छु।
उहाँ सुन्दै हुनुहुन्छ
ल पढेर सुन्नुहोस्। 2083 साल वैशाख 8 गते मैले त्यो बेलादेखि प्रयास गरेँ। श्रीमान सचिवज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सिंहदरबार विषय आवश्यक बजेट विनियोजन गरी पाऊँ। हेर्नुहोस्, चिठी नै मैले पढेर सुनाएको छु।
चिठीमै
उपरोक्त सम्बन्धमा धादिङ जिल्ला नीलकण्ठ नगरपालिकामा रहेको जिल्ला सदरमुकाम धादिङ बेसीसँग जिल्लाको पुरानो सदरमुकाम सुनौलो बजार र सुनौलो बजार यो चाहिँ विषय आवश्यक बजेट उ गरी पाऊँ।
बजेट
धादिङ जिल्ला नीलकण्ठ नगरपालिकामा रहेको जिल्ला सदरमुकाम धादिङ बेसीसँग नीलकण्ठ नगरपालिका 2 वार्डहरू भनेको 2 र 1 भनेको खोजेको र नुवाकोट जिल्लाको तारकेश्वर गाउँपालिकासम्म जोड्ने महत्त्वपूर्ण सडक पाँचधारे जुङ्गे सडक नीलकण्ठ नगरपालिकाको लागि रु 10 करोड विनियोजन गरिदिन अनुरोध गर्दछु भनेर यो मेरो चिठी नै छ।
जुगे सिङ्गलै सिङ्गलै चाहिँ पठाइदिनु भएको छ।
सिङ्गल अरू बाटो भने त्यसलाई प्रायोरिटी दिएर
चाहियो भनेदेखि यसलाई उसको लागि पनि
दिएको छु। अब मेरो 10 करोड त नीलकण्ठ नगरपालिकाले हाल्न सक्दैन। हिजो जुगेदेखि आलडाँडासम्म सहरी विकास मन्त्रालय त्यो बाटो एकदम सानो थियो, तपाईँहरूलाई सम्झना छ कि छैन? 1 करोड मैले सिमलेमा गएर बोलेको थिएँ, यो वर्ष म 1 करोड रुपियाँ दाम हालिदिन्छु भनेर बोलेको थिएँ। नगरपालिकाको पैसा होइन, सहरी विकास मन्त्रालयको पैसा लिएर आएर 1 करोड हालिदिएको कारणले नि त्यो स्तर उन्नति भएको, नत्र भने एउटा ख्याल गर्नुहोस्, त्यो बाटो कत्रो थियो र आज कत्रो भएको छ। ठिक छ, त्यसलाई ग्राभल गर्नुपर्छ, पिच गर्नुपर्छ, एक करोड रुपियाँ हालिदिए।
यहाँकै पहलमा यहाँकै नेतृत्वमा 1 करोड
त्यही सिमलेकै कुरो गर्नु न, त्यो डाँडाको पानी कसले ल्याइदियो? म मेयर नहुँदै ल्याएर खुवाइदिएँ पानी हो मैले, लिफ्ट योजनाको पुछारबाट तानेर लिएर गएर माथि खुवाइदिएँ चिसो पानी सिमलेमा, चिसो पानीको सिमले भन्दा चिसो पानीको थियो। अहिले झन् बाटो पनि त्यही हो भने त्यहाँसित मेरो नगरपालिकामा यो वार्ड त्यो वार्ड भन्दिनँ, सबैको भोट खाएको हो, म एउटा साझा जनप्रतिनिधि हुँ र म सेवकको रूपमा काम गर्छु भने यो चिठी त अहिले भर त्यो प्रश्न आउँछ भने मैले बनाएर लिएर त होइन नि।
कति दुःख गरेको थियो, कति पहिलेदेखि मिहिनेत गरेको थियो, कहाँ कहाँ पहल गरेको थियो।
फेरि आज होइन, वैशाख 8 गते पेस गरेको, अब सरकारले हाल्छ हाल्दैन मेरो काबुभन्दा बाहिरको कुरो। तपाईँलाई अहिले म वाट्सएपमा पठाइदिन्छु, चलानी नम्बर सहित छ।
अब अर्को प्रश्न छ, गङ्गालाल गुरुङले सोध्नु भएको छ, जुरेथुम खानेपानी बन्द भएको 1 महिना बढी भयो सर, ट्रान्समिटर बिग्रिएर लाउन पहल गरिदिनुहोस्, यसमा नगरपालिका दोषी त होइन, विद्युतले नहेरिदिने रे, पानधारे जुगे काउली सडकलाई यो साल बजेट बिना होला त भने यो कुरो आइसकेको छ। उहाँले ट्रान्समिटर कुरा गर्नुभएको छ।
अब ट्रान्समिटर कुरो हेर्नुहोस्, यो मेरो इतिहाससित जोडिएको कुरो। न्यालपानीको खानेपानी योजना, रामकोट हटियाको खानेपानी योजना र जुरेथुमको मैले एकैचोटि एउटै वर्ष बजेट हालेँ। त्यो बेला म फन्ड बोर्डको अध्यक्ष थिएँ।
त्यस्तो बेलामा त्यस्तो पानी खुवाएको जहाँ चाहिँ कल्पना बाहिरको थियो।
त्यो खुवाएको त्यति मात्रै होइन, त्यहाँको कालोबहादुर दुर्गाबहादुर भित्र जानुभयो, कालोबहादुर अहिले पनि हुनुहुन्छ, सोध्नुहोस्, 8 लाख रुपियाँ दाम त्यो ट्रान्सफर्मर पोल र तार किन्न लाग्थ्यो। अनि त्यो चाहिँ हाम्रो कार्यविधिमा नभएर त्यो जनताले उठाउने भन्ने थियो। म अध्यक्ष भएको कारणले त्यो कार्यविधि चेन्ज गरेर 8 लाख रुपियाँ दाम चाहिँ जनता जुरेथुमबाट त्यो बेला 8 लाख रुपियाँ दाम उठ्न सक्थ्यो? सम्भव थिएन नि, अहिले त सक्दैन। भनेपछि कार्यविधि चेन्ज गरेर जम्मा फ्री गरेको। र बाँकी रह्यो अहिले ट्रान्सफर्मर बिग्रिएको कुरोलाई मैले पछि थाहा पाएँ, लिलकजीले कुराकानी गर्नुभयो, राजेशजीसित कुराकानी गर्नुभयो र आज मात्रै त्यो रोजगारहरूको चाहिँ भेला थियो युवाहरूको, यो के अरे कफी ट्रेनिङ थियो, बारिस्टाको चाहिँ कफी ट्रेनिङ थियो।
बारिस्टाको
अनि त्यो कार्यक्रम 10 बजे सिद्धिने बित्तिकै, मैले उद्घाटन गरेर सिद्धिने बित्तिकै त्यही जुरेथुमको एकजना मेरो मित्र भाइ, उसलाई चाहिँ के भने राजेशलाई मैले विद्युतको हाकिम कहाँ लिएर गएँ एक्कासी, आज बिहानको कुरो हो, राजेशलाई अहिले फोन गरेर सोध्यो हुन्छ नि।
आजै
र अस्ति त्यो चिठी आइपुग्ने बित्तिकै जुरेथुमको एउटा ट्रान्सफर्मर र वडा नम्बर 5 पतेनीको ट्रान्सफर्मरलाई दुईवटा किन्नको लागि विद्युतको खातामा पैसा हालिदिइसकेको
पैसा आइसकेको छ।
छ त्यो यो 3-4 दिन अगाडि। अहिले हाकिमलाई सोधेर फोन गरे भइगयो नि त।
पतेनिया पनि बिजोग थियो भनेर चाहिँ भिडियो पनि आएको थियो त, गरेन नगरपालिकाले, मेयर साहब भीम ढुङ्गानाले हेरेन भनेर।
ए बाबा, पैसा हालिदिइसकेको थियो। त्यो ट्रान्सफर्मर बनाउने त भीम ढुंगाना होइन नि, हामीले किन्न भन्दा विद्युतले किने राम्रो हुन्छ भने विद्युतको चाहिँ खातामा पैसा हालिदिइसकेको छ र अनि हाकिम राजेश र म आज बिहानको 10:15 बजेको कुरो होइन, अनि त्यहाँ गएर कुरो गरेपछि भोलि बेलुकासम्म म कुनै पनि मैले किन्न पठाइसकेको छु, आज बेलुका या भोलि बेलुका ट्रान्सफर्मर आउँछ भनेर राजेशमा हाकिम बसेर कुरो भएको छ।
पछि यो समस्या क्लोज भयो, खाल्टेको नि भयो, यहाँको नि भयो।
क्लोज भयो, जोरेथुमको नि भयो।
अर्को प्रश्न छ, मेयर साहब नमस्कार, भूकम्पभन्दा पहिला घरको नक्सा पास चाहिँ कहिले खुल्छ भनेको थियो। त्यो त अब अभिलेखीकरण बन्द भइसक्यो।
अभिलेखीकरण मन्त्रालयको पत्रले बन्द भएको छ। अब म एकचोटि मन्त्रालयमा गएर यो किन बन्द गर्यो भनेर एकचोटि उहाँ गएर मन्त्री र सचिव राखेर कुरो गर्छु, अनि त्यसपछि मात्रै थाहा हुन्छ।
हुन्छ, अब हामी धेरै प्रश्न लिँदैनौँ, समय घटिसकेको छ। अर्को यो पुच्छर बजारको खोलामा कहिले पुल बन्छ भनेर चाहिँ भन्नुभएको छ। यहाँकै पहलमा, यहाँकै नेतृत्वमा के पैसा छुट्यो, वर्षौँ भइसक्यो, कति नेता बने, अहिले पनि नेता छन्, अहिले पनि हामी नयाँ गर्छौँ भनेर गएका मान्छे छन्, त्यत्रो पुल छ, अहिले पनि एक रुपियाँ परेन। जो मान्छे बगेर मर्नुपर्ने छ, जो मान्छे विद्यार्थीहरू आउँदाखेरि डोजरमा चढ्नुपर्ने छ, खोइ त जनताले अनुभूति हुने गरी काम भएन नि त।
त्यो ठिक छ। सबैभन्दा दुःखको कुरो मलाई अहिले भन्न पनि मन लाग्छ, विकास भनेको कुरो एक्लैले गर्ने कुरो होइन, सबै जनतासित सरसल्लाह लिनुपर्छ, सहमति गर्नुपर्छ, विचारभन्दा माथि उठ्नुपर्छ, पार्टीभन्दा माथि उठ्नुपर्छ। जसरी पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलामा विषय नखर्की कहाँ गएर मैले त के दिन सक्छु र हजुरको चाहिँ राज्यमा कति छ भन्दाखेरि 1 लाख घरधुरी छ भनेपछि $1 दिएपछि यसले हतियार किन्नुहोस् भनेर भने जस्तो त्यो अहिले गणेशथान मन्दिरमा बनाएको पुल चाहिँ त्यो तल बनाइदिएको भए कति हाई हाई हुन्थ्यो।
जनता सेवा पाउँथे, सुविधा पाउँथे,
आज त्यहाँ बनाएको कबर्ड हल 1.5 करोड रुपियाँ त अब 1 करोड 1.25 करोड हालेर बनाएको भए 300 जना ब्याडमिन्टन खेल्छन्। आज त्यो नियमित सरी है 150 जना 300 जना खेल्छन्।
नियमित
त्यो सहमतिमा गरेको भए आज 7-8 करोड गरेकोले चाहिँ त्यहाँ टोयलेटको जस्तो भएको छ, त्यो केही मर्मत समाज छैन। तपाईँ रामकुमार र म अस्ति गएर, अस्ति मैले सार्वजनिक सुनाइ भने 1 लाख भन्दा माटो झरे होइन त्यहाँबाट बालुवा
ढलान ठाउँ भत्कियो भन
भत्कियो, बालुवा झऱ्यो।
झऱ्यो।
आज बस पार्क बनाउनु भनेर 14 करोड रुपियाँ दाम छुट्टिएको थियो पशुपतिभन्दा उतापट्टि गएर भने त्यो पनि डिस्टर्ब गरियो,
मान्छे भीम ढुङ्गालाई त काम गरी नदिने, काम जसमा आउँछ भनेर रोकेर रोके गर्ने।
नदिने रोक्या रोके गर्ने भने यसपालि योभन्दा अघिल्लो मन्त्रीमण्डलको कुन्दन काफ्ले साथीको नि पार्टीको नि भए भएर मैले मेरै निजी सचिवालयमा पनि हालिसकेको छ। त्यो ठाउँमा लिएर गएर चाहिँ मन्त्रीलाई देखाइसकेपछि त्यतिखेर मेरो भोइस पनि छ, मन्त्रीको भोइस पनि छ, त्यो अहिले मेरो भिडियोमा यहीँ मोबाइलमा छ। त्यसपछि उहाँले 50 लाख रुपियाँ दाम हालिदिनु भएको थियो। अहिलेको पूर्वाधार मन्त्री, मुख्यमन्त्री, त्यसपछि गएर अर्थमन्त्री तिनैजना राखेर मेरो प्रतिष्ठाको विषय छ यो। 7 जना मान्छे मरिसके त्यहाँबाट। हामी रुबी भ्याली भन्छौँ, रुबी भ्यालीको 0 पोइन्ट त्यो पुल नतर्ने भने रुबी भ्याली उता पिच गरेर मात्रै के काम लाग्छ, त्यस कारणले यो पैसा दिने नदिने भनेपछि तत्कालै निर्णय गरेर सायद 3.5-4 करोड रुपियाँ निर्णय गराएर टेन्डर भइसक्यो। अब एक वर्षभित्र त्यो पुल कम्प्लिट हुन्छ, एग्रिमेन्ट पनि भइसक्यो।
मेयर साहब निस्किन 84 सालको चुनाव अगाडि सम्भव हुन्छ त्यो पुल?
सम्भवतः त्यो पुल हुन्छ। ठेकेदारले गर्दैन भने त मेरो केही लाग्दैन, टेन्डर भइसक्यो, सम्झौता भइसकेको छ,
फेरि सबभन्दा ठुलो ठेकेदार ठुलो रहेछ, यहाँ त कसै केही नलाग्दो रहेछ।
केही नलाग्दो रहेछ होइन भने जे होस् एउटा ढुक्क के हुन्छ भने मलाई जिन्दगीमा धेरै राम्रा कामहरू गरेँ गरिनँ अलग कुरो, मेरो मनले निर्णय गरेको राम्रा काममध्ये त्यो पुल हाल्न सरकारकै पैसा भए पनि मेरो पहलमा म गरेँ, टेन्डर भइसकेको छ।
कानुन चेन्ज गरेर
त्यो कुरो आजका मितिमा मैले भनेको होइन, मैले हिजोको डे वानको जुन दिनबाट अर्थमन्त्रीलाई कुन्दन काफ्ले ल्याएको दिनबाट भिडियो त छ नि, अस्ति टेन्डर भइसकेको पत्रिकामा त मेरो निजी सचिवालयमा आएको छ नि, त्यो दिन पनि मेरो भएछ नि, टेन्डर भएको पत्रिका सही सामाजिक सञ्जालमा राखिदिएको छु, टेन्डर कल गरे पत्र सहित।
त्यो इज्जतको लडाइँ पनि छ भीम ढुङ्गानाको। त्यो
इज्जतको लडाइँ दोस्रो कुरो हो, जनताले सुविधा पाउने भयो। मेरो इज्जत भन्दा पनि जनता सुविधा चाहिँ ठुलो कुरो मान्छु म, त्यो हुन्छ। जस्तो अहिले भर्खरै 8 नम्बरको ढोलामण्डल जाने 3 करोड 42 लाख रुपियाँ दाममा टेन्डर भइसक्यो, त्यो र यो सँगसँगै हो झोलुङ्गे पुल होइन। अब ढोला मण्डली जान रामकोट हटियाबाट हामी झोलुङ्गे पुलबाट ढोला मण्डली पुग्छौँ, तर धौखला झरिरहनु पर्दैन।
भनेको दोस्रो लामो पुल हो यो, होइन त?
दोस्रो लामो पुल हो। धादिङको त योभन्दा लामो छ र
उहाँ चाहिँ माथि गङ्गा जमुनामा छ।
ए छ, त्यही भएर दोस्रो हो यो, त्यस्तो छ।
अब म प्रश्न अर्को लिन्छु। धन्यवाद मेयर साहब, ट्रान्समिटरमा पैसा हालिदिनु भएछ, धेरै धन्यवाद हजुरलाई। तर हाम्रो लिफ्टिङ सिस्टमको पानीलाई धेरै गाह्रो भएकोले हामीले ग्राभिटी लाइनबाट एउटा पानीलाई तत्काल एउटा ट्याङ्की पनि आवश्यकता परेको हुनाले हजुरसँग केही पहल गर्न चाहन्छु भन्नुभएको छ।
अब लिफ्टीमा बिग्रिरहने एउटा कुरो भयो होइन, आएर बसेर सरसल्लाह गरौँला, केही छैन। अहिले भर्खर खानेपानीको लागि एक घर एक धारा दिने भनेर 20 करोड रुपियाँ दाम हामीले छुट्याएको छौँ। डिपिआरहरू भएर 76वटा योजनाहरू जाँदैछौँ। हामी 7-8 महिनाभित्र त्यसलाई जनताले राम्रोसित सहयोग गर्नु भने सिद्ध्याउँछौँ होइन। र त्यही लिफ्टीमा पनि सिँचाइको होस् खानेपानी हामीले 70% चाहिँ अनुदान दिने गरेका छौँ नगरपालिकाले।
त्यो महँगो पर्छ भनेर।
महँगो पर्छ भनेर 1 लाखको बिल उठ्यो भने 30,000 जनताले तिर्नुपर्छ, 70,000 नगरपालिकाले तिर्दिन्छ।
अब अर्को चाहिँ छ, यो नीलकण्ठ 3कै देवीथान हुँदै डाँडा गाउँ चापारुख हुँदै माझ गाउँ जाने बाटोलाई पनि आवश्यक पानी ट्याङ्कीपट्टि।
त्यो के पानी ट्याङ्कीपट्टि हो। पानी ट्याङ्कीपट्टिको गत साल चाहिँ 10 लाख रुपियाँ हालेर माथि पिच गरिदिएको छ, डाइरेक्ट पैसा दिएर। यसपालि पनि 15 लाख नगरपालिका वार्डबाट पनि उही त हो नगरपालिकाले, सायद म पुगेँ होइन, अहिले 20 लाख रुपियाँ काम कम्प्लिट भइसक्यो भनेर सुनेको छु। अब माथि नै समता राख्न पाए हुन्थ्यो, मेरो नि इच्छा थियो, तर तत्काललाई हामीसित पैसा नभएको कारणले आर्थिक वर्ष नि सिद्धिएको कारणले अहिले मैले बोल्न सकिनँ।
अब अर्को प्रश्न छ, गाउँमा पैसा जति पनि हाल्नु भएको छ, विभिन्न ठाउँबाट मागेर ल्याउनु पनि भएको छ र हजुर जतिको मेयर नभए यो पैसा आउँदैन आउँदैन थियो, तर त्यसको मूल्याङ्कन चाहिँ हुनु भएको छैन मेयर साहेब। त्यसको कमजोरी चाहिँ यो तपाईँको हो, त्यहाँ गएर चाहिँ हेर्ने के भयो, अनुगमन गर्ने भनेर भनेको छ।
अब यस्तो छ, उपप्रमुख हुन्छ, म पनि गए हुन्छ।
अनुगमन गर्ने पाटो चाहिँ फेरि उपमेयरको हुनुहुन्छ।
अब यस्तो हो, हेर्नुहोस्, मैले सार्वजनिक रूपमा भनेको छु, मलाई धेरै चर्चा कमाउनु छैन, धेरै चर्चा कमाउनु छैन, इमान्दारीपूर्वक काम गरेको छु। त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो, मूल्याङ्कन मैले मेरो गर्ने होइन, त्यो चाहिँ दाजुभाइ दिदीबहिनीहरूले नगरवासीले गर्ने कुराहरू हुन्। त्यस कारणले मेरो आत्मसन्तुष्टिलाई जनताको सेवा गर्न भनेर आइसकेपछि म दिलदेखि पवित्र आत्माले गर्दै जान्छु।
अर्को नीलकण्ठ 9को ट्रिटमेन्ट प्लान्ट को ट्याङ्की बनाउने काम चाहिँ किन रोकियो भनेर भन्नुभएको छ।
ए होइन, ट्रिटमेन्ट प्लान्टको चाहिँ जग्गा फाइनल गरे होइन, पहिलाको जग्गामा हल्लो सर्वे गरेर डिपिआर बनाएर छ, त्यहाँ नहुने भयो।
त्यो त रोग बन्द
अहिले 8 करोड चाहन्छन् त्यसको छ, एक वर्षभित्र भ्याउनु भनेको छ। यो खानेपानी नै अझ त्यो कारणले गर्दा खानेपानीको पाइप जोड्न पाइरहेको स्थिति छैन, नत्र यो योजना चल्थ्यो।
हिजो वडा अध्यक्षले फेसबुकै राख्नु भएको थियो त, काम गर्न दिएनन् नयाँ आउने साथीहरूले चाहिँ उता फोन गरेर बन्द गर, 400 घरधुरी मान्छे धमिले खान पानी खान पर्ने भयो भनेर हालेछ त।
के राख्नु, त्यही त बन्द गर्नु भने अर्को विकल्प खोज्नु पर्यो। ट्रिटमेन्ट प्लान बनाउनलाई चाहिँ रोकिरहनु भएको छ, डिस्टर्ब गरिरहनु भएको छ, अनि फेसबुकमा हालेर चाहिँ अर्का बेच गर्ने हो र। त्यहाँ त हामीले पाउडर यतिन्जेल त्यही पानी खायो, यो अर्थमा धमिलो पानी खुवाउनुपर्छ भनेको छैन, केही पाउडर हाल्नुपर्छ कि त्यसलाई बरु मूल संरक्षण गर्नलाई 2-4 लाख रुपियाँ दाम चाहियो भने बरु नगरपालिकाले हालिदिन्छ, उता नमिले पनि भने अब त्यो बन्द गर्न लाग्ने भयो त हाम्रो के लाग्छ र। तर हामी चाहिँ छिटोभन्दा छिटो खुवाउने पक्षमा होइन, योजना ल्याएको छौँ।
जनतालाई पानी खुवाउने पक्षमा हो,
अब केही महिना ढिलो भएको छ, पाइप गाडेर सिद्धाइसकेको छ। ट्रिटमेन्ट प्लानलाई मात्रै जिन्दगीभरि चाहिँ 50औँ वर्षमा स्वच्छ पानी खुवाउने भनेर चाहिँ 8-8 करोडको गरेका छौँ। अब सबैले सहयोग गर्नु पऱ्यो, मेयरले मात्रै केही गर्ने होइन, मेयर त पैसा माग्न जाने कि होइन, देश विदेश हिँड्ने कि जनताको चाहिँ अरू काम गर्न हिँड्ने कि अब फिल्डमा हिँड्ने कि कसरी भ्याउँछ कि? फेरि मेरो जिम्मेवारी अरू पनि छ, म केन्द्रीय अध्यक्ष पनि छु, विभिन्न बोर्डहरूमा पनि छु, धन्न म दौडेको छु। मैले आनन्दसित 8 घन्टा पनि सुत्दिनँ म।
है, जनताकै लागि, विकासकै लागि, योजनाकै लागि।
मलाई व्यक्तिगत स्वार्थ त के छ त? मैले भने मेरो व्यक्तिगत स्वार्थ भए त एक दिन होइन, दुई दिन होइन, एकपटक होइन, दुई पटक, यत्रो वर्ष जनप्रतिनिधि भइसकेँ, तेरो यहाँनिर स्वार्थ भन्न सकिहालिन्छ, मागिस भन्न सके, अहिले पनि भन्नुहोस्।
यदि पैसा मागिस् भनेर भन्न सकिहाल्छ। अब एकदम सर्टकटमा उत्तर दिनु है, हामी 8 बजीसम्म हामी बस्छौँ अब, किनभने प्रश्न आएको छ, 54 मिनट भइसक्यो, किनभने यो 7:45 बजी सक्नुपर्ने कार्यक्रम थियो।
ठिक छ।
अर्को यो करिडोर काम चाहिँ किन भएन छोटकरीमा?
कोरिडोर काम नभए पनि भइरहेछ, पोहोर पनि भएको छ, अहिले पनि भइरहेछ। यतैपट्टि लम्बाइपट्टि नभए पोहोर त्यो पशुपति थानपट्टिको चाहिँ त्यसलाई काठमाडौँको मोडेलमा लैजाने भनेर फुला डोलीहरू ल्याउँदा ओर्दा त्यहाँ नुहाउँदा सजिलो हुने पारिपट्टि भयो। अहिले उतापट्टि साउटारका घरहरू सबै भत्किने भयो। अनि त्यो मरणघाट पनि व्यवस्थित गर्ने र उतापट्टि पनि प्रोटेक्सन दिने भनेर उतापट्टि काम भएको हो, काम नभए भन्ने होइन।
धादिङ बेसीको खानेपानी चाहिँ किन सम्पन्न भएन?
काम त्यो ट्रिटमेन्ट प्लान एउटा कुरो ठेकेदारले ढिलो गरिदिएर हो, 10 चोटि काट गराइसकेको छु, जेठ 15 सम्म सिद्ध्याउँछु भनेको थियो, ठेकेदारको कारणले, अरू कुनै कारणले होइन।
भनेको यो जेठ मसान्त मात्रै पानी खुवाउँछु भनेको त उसले।
खुवाउँछु भनेको छ, भिडियो छ, के गर्नुहुन्छ भने कि
बेमानीको औषधि छैन होइन त।
छैन।
अब अर्को प्रश्न छ यो पार्किङको विषयमा छ मेयर साहब होइन। पार्किङको स्थिति हेर्दा धेरै अस्तव्यस्त छ यो स्कुल टाइममा यो छ। अर्को बस पार्कको व्यवस्थापनमा सोच्नुपर्ने विषय छ। तपाईँको कार्यकालमा यस विषयमा केही हुन्छ कि भन्ने विश्वास छ?
होइन, पार्किङको विषय भनेर प्राइभेट जग्गा लिएर पनि गर्न खोजेको मुद्दा मामिला हाल्न लाए साथीहरू धेरै, त्यसरी त्यसलाई क्यान्सल गरेर हामी यथास्थितिमा आयौँ। अब बस पार्कको विषयमा हामीसित जग्गै छैन, ठाउँै यस्तो छ। हिजो प्लानिङ गरेर सार्वजनिक जग्गा राखिदिए भए पो हुन्थ्यो।
पार्किङ के अरे ऊ बनाए त,
एउटा ग्राउन्ड छैन भन्नुहोस् न, धादिङ बेसीमा फुटबल खेल्ने ग्राउन्ड एउटा मन छैन, आमसभा गर्ने बलै बलै अहिले भर्खर मन जस्तो सुरुवात गर्दैछ। यसपालि 1 करोडको टेन्डर भइसकेको छ। धादिङ बेसीमा 500 जना अट्ने सार्वजनिक ठाउँ छ, जग्गै छैन, म गरौँ के त? जग्गा हो भने पैसा चिन्दै नमान्नु भनेको थिएँ मैले।
अनि बस पार्क बनाउने ठाउँमा त गएर ऊ बनाइदियो नि त, पार्क बनाइदियो नि त।
पार्क बनाइदियो त्यो बेलामा सोचेको 44 करोड रुपियाँ दाम स्वीकृत गर्दाखेरि पनि त्यो पैसा लागू गर्न पाइनँ। जिन्दगीमा मलाई थक्क थक्क लाग्यो, म त्यो काम किन त्यो पनि हो।
पछुत लागेको काम त एउटा हो, कति हुन्थ्यो र त्यो बस पार्क बनाउन सके भए आज।
साना गाडीहरू तल राख्ने, माथि लैजाने, लङ टुरका गाडीहरू माथि लैजाने, त्यहाँ पसलहरू खोज्थे, त्यहाँ जग्गाहरू चाहिँ घडेरीमा हुन्थ्यो। बस पार्क वरिपरि त एउटा सानो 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 मार्केट बन्थ्यो नि त्यहाँ त।
अर्को इजाराको विद्यालयको आधारभूत विद्यालयले चाहिँ के ल्याउने?
होइन, आधारभूत विद्यालय त्यहाँ विद्यार्थी नभएर उहाँहरूको इच्छा अनुसार मर्च गरिदिएको हो। त्यहाँ केही लैजाने भनेर खाली नराख्ने, त्यत्रो प्रपर्टीलाई चाहिँ किन त्यत्तिकै राख्ने भनेर पनि भने। अस्ति भर्खर पनि हाम्रो त्यहाँ अरू साथीहरूसित बसेर नीलकण्ठको होस्टेल चलाउने कि भनेर हामीले निर्णय गरेर पनि भनेको छौँ। त्यहाँ केही वातावरण मिलेको छैन। दिपकजी, म र त्यहाँका साथीहरू बसेर पनि एउटा अन्डरस्ट्यान्डिङ बनायो। कार्यपालिकाले निर्णय पनि गरिसकेको छ होस्टेल राख्ने भनेर। त्यहाँ के मिलेको छैन एकचोटि सोध्नुपर्छ।
म अब चाहिँ आदरणीय नगरवासीलाई कमेन्ट नगर्नको लागि आग्रह गर्छु। म धेरै कमेन्ट लिन नसक्ने अवस्थामा छु, म अब केही मात्रै लिन्छु। अर्को नीलकण्ठ नगरपालिका देशकै नमुना नगरपालिका घोषणा भइरहँदा धादिङ बजारको सीसीटीभी कहिलेबाट चल्न थाल्छ? तपाईँको पाला बनाएको फुलको गमलासहित जडित लाइटको उद्धार कहिले होला? अनि बिरामी दमकलको अवस्था कस्तो छ अहिले? आग लाग्यो भएको खण्डमा प्रयोग ल्याउन सकिने अवस्था छ कि छैन भनेर सोध्नु भएको छ उसले चाहिँ।
होइन, यस्तो कुरो दमकल त्यो बेला बिग्रिएको थियो, एउटा दमकल चाहिँ अहिले बनाएर ल्याइसकेको स्थिति छ होइन। सिसी क्यामेरा 64वटा छ, एउटा दुइटा बिग्रियो भनेर हुँदैन, कतिवटा बिग्रिएको छ त्यो प्रश्नकर्ता भन्नु कुन कुन बिग्रिएको छ। हसुवा नेगेटिभ कुरो गऱ्यो हुन्न नि यार, हो 64वटामा होइन हामी बनाइदिन्छौँ। यो तपाईँको भनाइले त के भने जम्मै बिग्रियो जस्तो अर्थ लाग्यो नि त, जम्मै बिग्रिएको छ त छैन नि। दोस्रो कुरो भयो फुल गमलामा हामीले घर घरमा ल्याएर राखेका छौँ, अगाडि दिएको छ, त्यो घरवालाले पनि संरक्षण गरिदिनु पर्यो। सबै नगरपालिका फुल रोपिदिएको छ, पानी हाल्दैन, सुकेर गएको, त्यो त मेरली सम्भावना हुने कुरो होइन नि यार।
फुल रोप्दैछ, पानी हाल्दैनन्।
यस्तो कुरो दमकल अहिले बनिसकेर आइसक्यो होला, हेटौँडा पठाएको थियो, मैले सोधेको छैन, म हिजो मात्रै आइपुगेको।
अब त्यो दमकलको विषय चाहिँ के हो?
त्यो बेला बिग्रिएको थियो दमकल, मिसिनेरी कुरो हो, 9 लाख हो 10 लाख रुपियाँ लाग्ने भन्दै थियो, जे जति लाए पनि बनाएर ल्याउनु भनेर भनेको थियो। मैले हेरे पनि छैन, सोधेको छैन, सायद अपडेट छ जस्तो लागेको छ। म त यो कन्फ्युज भएँ, मैले सोध्न नभ्याएर आयो कि आएन।
त्यस विशेष गरी नगरवासीले भनेको यी सामान्य कुराहरूलाई चाहिँ त्यो छ कि छैन भन्ने हिसाबले हो। अब यो अहिलेको दिनसम्म नगरपालिकाका गतिविधिहरू चाहिँ चुस्त दुरुस्तै रूपमा सञ्चालन भइरहेकै छ।
अपडेट छन्, कसैले प्रश्न उठाउनु ठाउँ छैन, उठाउनु भने म प्रश्न दिन्छु। मैले जवाफको लागि जवाफ दिएँ भने यथार्थ रिजल्टमै छ नि भन्नुहोस् न। यो सरकारले नि हेरेको छ, प्रदेशले नि हेरेको छ।
यसपालि चाहिँ सङ्घबाट कति बजेट आएछ नीलकण्ठलाई?
अब सङ्घ छैन, सङ्घ प्रदेश सबै गरेर हामीले खर्च गर्न पाउने भनेको 51 करोड हो,
बढ्यो कि घट्यो? दुइटै गरी 14वटा वडामा त्यतिले काम गर्न पर्यो।
दुइटै गरेर 51 करोड आउँछ। त्यसमा 20 करोड चाहन्छन् चालु पुँजीमा जान्छ, 20 करोड चाहन्छन्, 40% शिक्षालाई छुट्टिया छ।
42% त अब आउने मेयरलाई त च्यालेन्जिङ धेरै धेरै भयो त मेयर साहब। तपाईँ 40% छुट्याएर जानुभएपछि त
अब मेरो पाला म धान्छु, म जसरी ल्याउँछु।
फ्रीमा पढ्न पाउँछन्।
फेरि आयो त्यो
तपाईँ पैसा तिरेर पढ्न हामी पढ्छु भन्ने मान्छे निस्किएको थियो त।
होइन, ठिक छ, पैसा तिरेर नारा पनि भयो नि त, होइन, नारा पनि भयो नि त। म त्यस्तो कुरो सुन्दिनँ, ठिक छ, उहाँहरूको अधिकार कुरो हो, म सम्मानै गर्छु, त्यसले मलाई सुझावै दिए। कोहीपट्टि म आग्रह पूर्वाग्रह चाहिँ छैन मेरो, म मेयर हुँ, सामाजिक कार्यकर्ता हुँ, त्यस कारणले मेरो पालामा चलाउँछु। मैले
अब बजेट चाहिँ कस्तो बन्दैछ मेयर साहब? अब छोटकरीमा नयाँ केही आउँछ?
अब बजेट यस्तो हो, सकेसम्म होइन, नयाँ अहिले खास त्यस्तो आउँदैन, यही भएकोलाई चाहिँ मर्मत सुधार गर्ने, लैजाने र मेन्टेन गर्ने कुरा मात्रै, नयाँ शीर्षकमा खास त्यस्तो बजेट ल्याउन सक्ने सम्भावना छैन अहिले।
अन्तिममा जहाँ जाँदै यो नीलकण्ठ एफएम सुनेर बस्नुहुने, हामीलाई युट्युबमा फेसबुकमा हेरेर बस्नुहुने नगरवासीलाई अन्तिममा के सुझाव छ?
होइन, मलाई 9 वर्षसम्म सहयोग गर्नुभयो, मैले जे जति सकेको काम गर्न सकेँ सकिनँ त्यो तपाईँले मूल्याङ्कन गर्ने हो। बाँकी 10-11 महिना बाँकी छ, यसमा पनि सल्लाह सुझाव र केही कमी कमजोरी छन् भने अझै पनि म करेक्सन गर्न तयार छु। तपाईँको सल्लाह सुझावको मैले अपेक्षा गरेको छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि म धन्यवाद दिन चाहन्छु।
मेरो पनि धन्यवाद।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो नीलकण्ठ नगरपालिकाका नगर प्रमुख तथा नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीम प्रसाद ढुंगाना सर। आज हामीले नीलकण्ठको चौतर्फी विकासका विषयमा कुराकानी गऱ्यौँ, नगरवासीका गुनासाहरू सम्बोधन गऱ्यौँ, किनकि उहाँसँग धेरै चाहिँ नागरिकको विश्वास पनि छ, किनकि लामो समयदेखि विकास गर्न सक्ने क्षमता भएको, कुनै पनि ठाउँमा दाग नलागेको र मागेर भने पनि दाद्री निकायसँग ल्याएर पनि विकास गर्न सक्नुहुने, बजारका धेरै पिच बाटाहरू, अझै भनौँ तपाईँका चाहिँ भित्रभित्रका बाटाहरू सबै बाहिरबाट लिएर आएर चाहिँ बजेट विकास गरिरहनु भएको छ। खानेपानी कामहरू कोरियनसँग जापानिजसँग काम गरिरहनु भएको छ र जति हिसाबले काम हाम्रो गाउँठाउँमा भइराखेको छ त्यो गाउँको अनुगमन तपाईँ हाम्रो पनि हो। विचारका आधारले तल पार्नकै लागि, अरूलाई खसाल्नकै लागि, नराम्रो देखाउनकै लागि हामीले त्यसरी काम गऱ्यौँ भने गर्नेलाई पनि डिमोटिभेट हुन्छौँ। गरेकोलाई गरेको छौँ भनौँ, राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ। यो चेतना तपाईँ हाम्रो मानवीय चेतना लिएर आउँ। यो ल्याए मात्रै हाम्रो समाज समृद्ध हुन्छ, घर समृद्धि हुन्छ, देश समृद्ध हुन्छ भन्दै प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्र विनोदलाई म हार्दिक आभार व्यक्त गर्दै म पनि बिदा चाहन्छु। हवस् त, नमस्कार। तपाईँको शुभ होस्, जय होस्।